Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ ज्योतिषी तथा पण्डित, पूर्वीय सभ्यताका ज्ञाता ओजराज उपाध्याय लोहनी। आज म उहाँसँग विशेष गरी ज्योतिष विज्ञानको आधारमा देशको अबको राजनीति परिस्थिति भविष्य कस्तो रहेको छ, 2081 नेपालको लागि कति फलदायी रहनेछ, यी विषयमा केन्द्रित भएर उहाँसँग विशेष कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई।
तपाईँलाई पनि प्रतिभा र तपाईँको लोकप्रिय एकदम हृदयस्पर्शी हिमालयन अनलाइन टेलिभिजनलाई उत्तर उत्तर प्रगतिको शुभकामना र दर्शकहरूप्रति मेरो नमन।
अब यो वैशाखको मध्य भाग पनि हामी कटिसकेका छौँ। आज चाहिँ विशेष गरी टु the पोइन्टमा रहेर हामीले कुराकानी गर्दाखेरि रिसर्च अध्ययन गरेर हेर्दाखेरि मङ्गल र शनिको कम्बिनेसन भयो भने त्यस्तो अवस्थामा खास राम्रो मानिँदैन। यो शनि र मङ्गलको कम्बिनेसन हुँदाखेरि एकअर्कामा नजिक हुँदाखेरि त्यसको घटनाहरू चाहिँ कस्तो निस्किन्छ, यहाँबाट सुरुवात गरौँ न।
जस्तो शनि र मङ्गलको आपसमा समन्वय वा परस्पर दृष्टि ज्योतिषीय दृष्टिकोणमा त्यति राम्रो मानिन्न। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सदा सर्वदाको शनि मङ्गलको संयोग भन्दा पनि यस वर्ष चाहिँ वर्षको राजा मङ्गल र मन्त्री शनि छन् र यिनीहरू दुईटै ग्रह कस्ता हुन् भने एक आपसका परम शत्रु हुन्। अब वर्षको आरम्भमा हामी वर्षलाई हेर्दाखेरि हामी मुख्य गएर वर्ष लग्न, वर्ष लग्नाधिपति अनि वर्ष राजा, वर्ष मन्त्रीलाई विशेष जोड दिन्छौँ र यस वर्ष शनि, मङ्गल र बृहस्पति चाहिँ बढी महत्त्वपूर्ण छन्। जस्तो नयाँ वर्ष आरम्भ हुँदाको जग लग्न भनिन्छ, जो चाहिँ वर्ष आरम्भको लग्न भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने सूर्यले मेष राशिमा प्रवेश गर्दाको समय चाहिँ वर्ष लग्न हुन्छ। त्यो यसपालि धनु लग्नमा वर्ष लग्न भएको छ र वर्ष लग्नाधिपति र चतुर्थ स्थानको मालिक चाहिँ बृहस्पति छन् भने वर्षको मङ्गल राजा छन्, मन्त्री शनि छन्। अब यहाँ हाम्रो प्रश्न के रह्यो भने सदा सर्वदा नै शनि मङ्गलको परस्पर दृष्टिमा संयुक्त बस्ने अवस्था प्रतिकूल हुन्छ। सौभाग्यले जुन 14 दिन वर्षारम्भदेखि शनि मङ्गल एकसाथ रहे गत 14 वैशाखसम्म, त्यसमा आगलागीका एउटा विशाल दुर्घटनाभन्दा बाहेक अरू त्यस्तो खालको अप्रिय घटनाहरू देखिएन, त्यो भगवानको आशीर्वाद मिल्यो।
हजुर हजुर
तर अब यो वर्षभरि नै एक खालको द्वन्द्व चाहिँ यिनले किन गराउँछन् भने अब यिनीहरू एक आपसमा शत्रु छन्। राजाले भनेको मन्त्रीमा टेर्दैन, मन्त्रीले भनेको राजा स्वीकार्दैन भने जस्तै यहाँ के हुन्छ त भने अब राज्य सञ्चालनमा ग्रहहरूको विधि थिति अनुसार नै हाम्रो समाजमा पर्ने प्रभाव हो। अब सरकारले भनेको जनता मान्दैन, जनताले चाहेको सरकार गर्दैन र यो अवस्था चाहिँ अलिकति आन्तरिक द्वन्द्वहरू चर्काउने खालको बन्छ। त्यसमा पनि असार 11 गते पछाडि गएर वर्षको मन्त्री ग्रह चाहिँ शनि वक्र हुन्छन्। अनि वक्री ग्रह कहाँ बसेर हुन्छन् भन्दाखेरि नेपाल राशिको चौथो भावमा गएर वक्र हुन्छन्। त्यो अवस्था र अनि सँगसँगै हामीले जोडिरहँदाखेरि अब हामीले नेपाल सम्बन्धी कुरा गरिरहँदाखेरि नेपाल एउटा पुण्यभूमि हो, तपोभूमि हो, सर्वाधिक शक्ति ईश्वरीय शक्तिहरू जुन जुन समय कालखण्डमा धर्म क्षीण हुन्छ त्यो त्यो समयमा चाहिँ यो भारतवर्षको उत्तराखण्ड अथवा चाहिँ हिमालय खण्ड जो छ त्यसैबाट धर्मको संरक्षण र अधर्मीहरूको अन्त्य गरेको इतिहासहरू हामी खोजेर पढ्दा पाउँछौँ।
हजुर हजुर, म यसमा अलिकति हजुरलाई जोडिहाल्छु। यसभन्दा अगाडि पनि 72 सालमा चाहिँ शनि र मङ्गलको कम्बिनेसन थियो।
हो,
त्यो कम्बिनेसन भएकै कारणले गर्दाखेरि महाभूकम्प आयो। अहिलेको यो 81 सालको कम्बिनेसन खालि यो प्राकृतिक दुर्घटनासँग मात्र जोडिएको छ अथवा अलिक फरक छ यो अहिले?
होइन, यो प्राकृतिक रूपमा त्यस बेला चाहिँ राजा शनि थिए, मन्त्री मङ्गल थियो र मन्त्री नै विशेष कार्यकारी अधिकार प्राप्त हुन्छन्। मन्त्री जमिनको पुत्र पनि हो, धरती पुत्र पनि हो मङ्गल। त्यो बेला चाहिँ बढी भूकम्पकै कारणले अरू सामाजिक अथवा राजनैतिक अन्य कुराहरू त्यति देखिएन, किनभने मान्छेहरू त्यतातिर केन्द्रित भए।
हजुर हजुर।
अहिले चाहिँ कस्तो छ भने राजा चाहिँ मङ्गल छन्, मन्त्री शनि उल्टो छ कि त्यो बेलाको।
राजा चाहिँ मङ्गल। हजुर हजुर।
त्यो बेला राजा शनि थिए, मन्त्री मङ्गल थिए। अहिले चाहिँ मन्त्री शनि छन्, राजा चाहिँ मङ्गल छन्।
मङ्गल।
त्यसले चाहिँ के गर्छ त भन्दाखेरि अब अहिले चाहिँ प्राकृतिक त छँदै नै छ, यिनीहरू आपसमा राजा मन्त्री दुइटै पापी ग्रह, त्यो पनि एक आपसका बैरी भएर। तर यसले चाहिँ नि विश्वमा एउटा राजनीतिक तरङ्ग पनि ठुलै ल्याउँछ। किन ल्याउँछ भन्दाखेरि राजा मङ्गल भनेको चाहिँ सैन्याधिपति हो, सुरक्षा संयन्त्रको मालिक हो। विशेष गरेर आन्तरिक सुरक्षासँग मङ्गलको बढी सम्बन्ध रहन्छ अनि विश्व सुरक्षा संयन्त्रसँग चाहिँ शनिको सम्बन्ध रहन्छ। र अब शनि राजा भएको बेला थियो, मन्त्री मङ्गल थिए त्यो बेला भने अहिले शनि मन्त्री छन्। त्यसले गर्दाखेरि मैले के छ भने सुरक्षा संयन्त्रको आन्तरिक र बाह्य सुरक्षा जुन हुन्छ नि त्यसमा चाहिँ नि अब म शनि वक्र हुँदाखेरि चाहिँ जुन चाहिँ नि सुरक्षा संयन्त्रको बाहिरी शक्ति चाहिँ अलिक बढी आकर्षित हुन्छ, जसले गर्दाखेरि देशमा चाहिँ नि सुरक्षा संयन्त्रमा पनि विशेष गरेर अलिकति आर्मी सक्रिय अथवा चाहिँ अलिकति अब अराजकतालाई नियन्त्रण गर्नको लागि अलि जुझारू अनि देशीय अन्तर्देशीय सुरक्षा संयन्त्रहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा घुसपैठ र आन्तरिक कलह चाहिँ चरम उत्कर्षमा पुग्न सक्ने सम्भावना बढी हुन्छ।
हजुर हजुर।
किनभने प्राकृतिक प्रकोपमा विशेष गरेर मङ्गलको आधिपत्य आगोमा रहन्छ अनि मङ्गलको आधिपत्य सुरक्षा संयन्त्रमा बारुद हात हतियारमा रहन्छ र अर्को भनेको रोगमा रहन्छ। मङ्गल एउटा रोग उत्पादन गर्ने ग्रह पनि हो र फेरि अनि मङ्गल भनेर चाहिँ कस्तो भने अलिकति झोक्की ग्रह पनि हो। अनि अब मङ्गलको चाहिँ प्रभाव चाहिँ शीघ्रातिशीघ्र तुरुन्तै पर्छ, शनिको चाहिँ ढिलो गरेर पर्छ।
मङ्गलको चाहिँ त्यसको रिजल्ट तत्कालै आउँछ।
ऊ चाहिँ किनभने ऊ छोटो समयमा एउटा घरबाट अर्को घरमा प्रवेश गर्छन् मङ्गल, फेरि अलिकति बढीभन्दा बढी क्रोधी ग्रह भएको हुनाले उनले चाहिँ नि आक्रमण वा प्रत्याक्रमण छिटो गर्छन्।
हजुर हजुर।
त्यो शनि चाहिँ हेर विचार गरी सोच विचार गरी गरी सूक्ष्म तरिकाले विशेष अध्ययन गरेर अनि कसो भने अपराजित आक्रमण गर्छन्। उनी भने चाहिँ उनीहरू शनि चाहिँ आक्रामक भइसकेपछि पछि हट्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यो 72 सालको जस्तोमा अवस्थामा पनि अझै बढी कडा देखिन्छ। शनि चाहिँ विशेष अधिकार प्राप्त ग्रह हो। अब नेपालको लागि शनि मङ्गल दुवै हितकर हुनु ग्रह,
नेपालको लागि चाहिँ हितकर फेरि।
दुवै नेपाल देशको लागि दुवै हितकर हुन्। किन हितकर हुन् भने नेपाल भन्ने बित्तिकै वृश्चिक राशि हुन्छ र वृश्चिक राशिको मालिक मङ्गल हो अनि फेरि तेस्रो थानको मालिक शनि हो। त्यसकारण शनि प्रबल भएको बेलामा चाहिँ नेपालमा एउटा सकारात्मक गतिविधि निर्माण हुन्छ। त्यो हुनको लागि नकारात्मक पक्षहरू अलिकति आक्रोशमा उभिन्छन् अथवा चाहिँ नि क्रोधमा उत्रिन्छन् र त्यसलाई दमन गर्ने बेलामा चाहिँ केही अराजक स्थिति पनि आउन सक्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो शनि मङ्गलको वर्ष आफैमा चाहिँ शुभ शास्त्रले पनि मान्दैन र हाम्रो इतिहासले पनि जब जब शनि मङ्गल राजा र मन्त्री हुन्छन् तब तब केही न केही अनिष्टहरू भएकै छन् र अध्ययनले पनि त्यही देखाउँछ, शास्त्रले पनि त्यही भन्छ।
ग्रहको प्रभाव चाहिँ विश्वभरि नै पर्छ नि हैन?
त्यो त परिहाल्छ। त्यसरी हेर्ने हो भने त बढी पश्चिमा मुलुकहरूमा पर्ने हुन्छ। अब यसले अर्को एउटा प्रभाव के ल्याउन सक्छ भने कुम्भमा भएको शनि भनेको चाहिँ अत्यन्तै शक्तिशाली हुन्छ। पश्चिमाहरू बलशाली भएर उन्मत्त भएर महायुद्धतिर उन्मुख हुन सक्ने सम्भावनाहरू ल्याउँछन्। अब नेपाल, भारत अथवा हाम्रो यो सार्क मुलुकहरूमा अझ बढी प्रभाव हुन्छ, किनभने यो एउटा वैदिक सनातनभित्रका क्षेत्रहरू हुन्। र त्यहाँ फेरि के छ भने नेपाल मङ्गलसँग बढी सान्निध्यता राख्ने भएको हुनाले त्यो कठिनभित्र पनि फेरि सकारात्मक पक्ष प्रशस्त हुन्छन् र यहाँ कतै कथम कदाचित विश्वयुद्ध भएर त्यसको मध्यस्थकर्ता नेपाल हुने सम्भावना पनि हुन आउँछ,
ए विश्वयुद्ध सम्भावना अथवा भयो भने।
को सम्भावना भएर अथवा चाहिँ त्यो उसले चाहिँ गर्न सक्ने अवस्था पनि आउँछ। जसरी गर्दाखेरि जे भनिँदा भनेर भन्दाखेरि पनि दुःखद भित्रबाट सुखद र एउटा उदाहरणीय शक्तिको रूपमा स्थापित हुने वर्ष पनि हो नेपालको लागि, कष्टकर भएर पनि। र अलि बढी शक्तिशाली भएर उन्मत्त भएर अलि ठुलो क्षति बेहोर्नु पर्ने हुनसक्छ पश्चिमाहरूले यो। अनि अब राहु फेरि के छ भने यो जुन वर्ष आरम्भ भयो त्यो वर्षा लग्नदेखि चौथा भावमा राहु छन् र जसले गर्दाखेरि मध्यपूर्वतिर अथवा चाहिँ खाडी मुलुकतिरको जुन अवस्थाहरू त्यो अझै चर्किन सक्ने अवस्थाहरू रहन्छन्, किनभने त्यो राहु उल्टो ग्रह हो। हामीले चाहिँ अब विभिन्न संस्कृतिभन्दा ठ्याक्कै उल्टो संस्कृति छ नि त हाम्रो इस्लामहरूको।
हजुर हजुर
इस्लाम देशहरूमा आपसी वा बाह्य हस्तक्षेपहरू भइरहेको छ, अझ बढ्न सक्ने सम्भावना हुन्छ। तर हामी त्यो कुरालाई अहिले छोडौँ, बलिभन्दा बढी हामी हाम्रै देशको कुरा गर्ने हो भने हाम्रा लागि चाहिँ यो शनि मङ्गलको जुन वर्षारम्भ छ त्यो आफैमा एउटा अशुभ छ। तर अशुभ भन्ने बित्तिकै के भयो त भने दुईवटा कुरा आए। अर्को चाहिँ वर्ष लग्न जुन अथवा वर्षारम्भको लग्न जुन भयो त्यो पनि नेपालको हितकर ग्रह भयो बृहस्पति।
हजुर हजुर।
हामीले त यो वर्षलाई नै मान्यो, त्यो वर्षले नै राजा निर्धारण गर्यो, यो वर्षलाई नै शनि र मङ्गल राजा र मन्त्री दिया हो नि त। भन्दाखेरि के भने हाम्रा जुन लग्न भनेको चाहिँ मूल स्वरूप हो, मूल स्रोत हो, त्यो भनेको को हो त भन्दा हाम्रो जमिन, हाम्रो भूगोल भयो। अब मङ्गल र शनिको आधिपत्य चाहिँ कहाँ रह्यो भन्दा राज्य सञ्चालकमा रह्यो। त्यसलाई हित हुँदा हुँदै पनि वर्तमान राज्य सञ्चालकहरूलाई भने यो अत्यन्तै अनिष्ट र अशुभदायी रहन्छ। र त्यो हिसाबले हेर्दाखेरि यहाँहरूकै सञ्चार माध्यमको कुरालाई मान्ने हो भने राज्य जुन एउटा अमानवीय हिसाबले अघि बढिरहेको छ हो, त्यसलाई नियन्त्रण गर्नलाई अब जुन प्राकृतिक शक्तिले उनीहरूलाई दण्ड दिनलाई उत्प्रेरित गर्छ,
यसमा हजुरले दुईटा कुरा उठान गर्नुभयो। मङ्गल र शनिको कम्बिनेसन नेपालको निमित्त चाहिँ राम्रो छ भूगोल र जमिनको स्रोतको लागि, तर फेरि राज्य सञ्चालन गर्नेहरूको निमित्त चाहिँ
भूगोल र जमिनको लागि अथवा चाहिँ हाम्रो स्रोतको लागि। तर हो नेतृत्वको लागि चाहिँ के छ भने शनि भन्ने चाहिँ के हुन्छ हजुरको भने शनिले जहिले पनि नीति नियम र न्यायको कुरा गर्छ हैन।
हजुर हजुर
अब यहाँहरू सबैको समग्रता र यहाँहरू समक्ष विद्वानहरूको जुन शब्दहरू जुन आइरहेको छ सञ्चार माध्यममा र सम्पूर्ण राज्य सत्ता नै भ्रष्टीकरण छ भनेर भनेको विभिन्नहरूबाट हामी सुन्न पाउँछौँ। तर त्यो होइन भनेर त्यसको प्रमाणित गर्ने गरी राज्यमा सञ्चालक वा राज्य सञ्चालकका अन्य अङ्गहरू त्यसको प्रतिकारमा उत्रिरहेको अवस्थाहरू देखिँदैन।
परिणाम चाहिँ के हुन्छ? जस्तै राज्य सत्ता सञ्चालनभित्र जुन प्रकारको अहिले एउटा अत्यन्त सङ्कटहरू पैदा भएका छन्, त्यस हिसाबले हेर्दाखेरि त दलहरू मिल्न सकेका छैनन्, सरकार स्थिर हुँदैन, 2-4 महिनामै टुट्ने त्यस्तो अवस्था देखिन्छ।
र
त्यसरी अस्थिर हुँदाखेरि त्यसको परिणाम त फेरि सकारात्मक नदेखिएला नि त।
परिणाम यस्तो छ, किनभने सकारात्मक हुनको लागि जस्तै एउटा उदाहरण मानौँ प्रदीप बाबु, गर्मी एकदमै धेरैभन्दा धेरै मात्रामा बढ्छ, त्यो एउटा हेर्दा नकारात्मक हो। तर गर्मीको मात्रा नबढिकन फेरि पानी पर्दैन, त्यो अर्को सकारात्मक हो हैन र। त्यस्तै विसङ्गति र विकृति पराकाष्ठमा नपुगिकन सत्यनिष्ठा र न्यायको रूपमा प्रकृति अथवा परमेश्वरले कुनै पनि शक्ति निर्माण गर्दैन। त्यसकारण यो निर्माण गर्ने वर्ष हो, जसले गर्दाखेरि अपराधिक क्रियाकलाप कसैले गरेका छन् भने ती सबैले आफ्नो बाटो खोजिराखे हुन्छ, यो वर्षले उहाँहरूलाई ठेकान लाउँछ। अब कुरा के रह्यो भन्दा धरतीपुत्र मङ्गल हाम्रै देशको राशि स्वामी पनि भएको कारणले गर्दाखेरि उहाँहरूलाई यदि उहाँहरू गलत हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो वर्षका ग्रहले छोड्दैन र देशलाई चाहिँ अन्त्यमा गएर बचाउँछ। यसरी हामी बुझौँ, हड्डी र रगत र मासु खाए पनि हड्डीलाई चोख्याएर फेरि पूर्णता दिने एउटा समृद्ध र विश्व सामु उदाहरणीय देश बन्ने वर्ष पनि यही हो। अत्यन्त दुःखद घटनाहरू घटेर पीडा बिर्सिन नसक्ने पीडा भोग्ने वर्ष पनि यही हो।
हजुर हजुर
शनि मङ्गलको दुर्दशा पनि यही नै हो।
अब यसको हामीले टु the पोइन्टमा रहेर हेर्दाखेरि जस्तै यही व्यवस्थाले राज्य सञ्चालन गर्न सक्ने स्थिति छैन। अहिलेसम्मको स्थिति हामीले हेर्दाखेरि पुराना दल त जनताको विश्वासबाट बाहिर गइसकेका थिए, नयाँ दलभित्र पनि त्यस्तो देखियो। भनेपछि अब दलहरूले राज्य सञ्चालन गर्न नसक्ने, व्यवस्था पनि माटो सुहाउँदो नहुने, त्यस्तो अवस्थामा चाहिँ यहाँ के उत्पन्न हुन्छ? यो त बडो एउटा,
अब यहाँनिर चाहिँ एउटा नयाँ एउटा देश जनहितको शक्ति निर्माण हुने वर्ष हो। या त कोही तयारी गर्दैछ या कोही नभआगन्तुक फुत्त निस्किन्छ। र
किनभने त्यो स्थिति भने त बाहिरबाट राजनीतिक जानकार विश्लेषकहरूले त्यो त फेलियर राष्ट्रको चाहिने सूचक हो।
त्यो त रोकेँ हजुरलाई, त्यो त अब उन्मुख भइसक्यो।
हजुर
किन भएको भन्दाखेरि 79 80 का ग्रहहरू के थियो त भन्दा बेथिति, विसङ्गति, राष्ट्रद्रोही, जनघातीहरूलाई ठेकान लगाउने वर्षहरू थियो। जसरी उहाँहरूप्रतिको जनताको विश्वास, उहाँहरूको प्रभाव प्रभावहरू 80 र 79ले चाहिँ पुरै निस्तेज गरिदिएर उहाँहरू जुन चाहिँ नि जनप्रिय लोकप्रिय भौँ भन्नेहरूलाई अलोकप्रिय र अपराधीकरण गरिदिए जनताले। त्यसले के गरिदियो भने प्रमाणित गरिदियो 79 80ले र व्यवस्थापन गर्छ 81ले। उहाँहरू सही हुनुहुन्छ भने र उहाँहरूमाथि विसङ्गति र विकृति थोपर्न खोजिएको छ भने उहाँहरूमाथि हुने घातक आक्रमणको पनि अन्त्य हुन्छ। साँच्ची नै अब सबै कुरा यहाँहरूको सञ्चार माध्यमबाट हेर्दा, ग्रहका दृष्टिकोणले हेर्दा जसरी उहाँहरूलाई मानिसहरू हिजो पूजा गर्न चाहन्थे आज हेर्न चाहँदैनन्। त्यो 80 र 79ले त गरेर देखायो।
हजुर हजुर।
अब 81 चाहिँ कस्तो हो भने त्यति बेला 80 79 चाहिँ शुभ ग्रहहरूको प्रभाव थियो। शुभ ग्रहले के गर्यो भने उनीहरूले चाहिँ नि एकदमै पुरै अनुसन्धान गरेर आरामसँग चाहिँ नि चित्रण गरिदियो। मतलब यो चाहिँ जस्तै अब यसलाई हामी के मानौँ उदाहरणको लागि भने वकिलले सम्पूर्ण प्रमाणसहित चाहिँ नि श्रीमान समक्ष अथवा न्यायाधीश समक्ष सम्पूर्ण पेश गरिदियो। हामी वर्षलाई यसरी हेरौँ न उदाहरणको लागि पेश गरिदियो 79 80ले। अब यो वर्ष चाहिँ श्रीमानबाट दण्ड र पुरस्कार गर्ने वर्ष हो। अब देशभक्त जनप्रियहरूलाई पुरस्कृत गर्छन् र देशघाती जनविरोधीहरूलाई दण्ड दिन्छन् यो वर्षका मङ्गल र शनिले भनेर हामीले बुझ्दा चाहिँ राम्रो हुन्छ।
घटनाहरूको विषयमा 2081 मा घट्ने घटना, किनभने कुनै राम्रो चिज आउनुभन्दा अगाडि त पहिला घटना घट्छ, पहिला घटना आउनु पर्यो। घटनाहरू कस्ता कस्ता देखिन्छन् राजनीतिक घटनाहरू?
अब राजनीतिक घटनाहरूमा चाहिँ एकले अर्कालाई नमान्ने अनि फेरि अब बिछोडिएकाहरूको पुनर्मिलन, पुनर्मिलन भएकाहरूको बिछोड आदि यस्तै खालको ओल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर गर्दै गर्दै जाँदै गर्ने क्रममा उहाँहरू जो गलत छन्, गलत हुनुहुन्छ, उहाँहरू सबै सबै कारणले पतित भइसक्ने र त्यही अवस्थामा चाहिँ अर्को कुनै एउटा नयाँ शक्ति निर्माण हुन्छ र देशलाई एउटा गतिशील अवस्थामा लाने वर्षको हिसाबले त्यस्तो पर्छ। मङ्गलले चाहिँ के गर्छ भने आफ्नो क्षेत्रमा अन्याय अत्याचार गर्नेलाई एकदमै कठोर भएर दण्ड दिन्छ, त्यो राजाले दिन्छन् यस वर्ष भन्ने कुरा बुझ्न सक्छौँ हामी। ग्रहको राजाले पक्कै दिन्छन् भनेर हामी बुझ्न सक्छौँ। र अब अकल्पनीय तरिकाले जसरी हिजोको दिनमा अकल्पनीय तरिकाले एउटा समीकरण बदलियो, त्यो पनि के थियो भने यसकै लागि थियो। अब फेरि अकल्पनीय तरिकाले के हुन्छ भने यो चौतर्फी आक्रमण भएर कतै चाहिँ नि यो व्यवस्था नै उल्टिने सम्भावनासम्म हुन आउँछ यो वर्ष।
अब नेपालको सन्दर्भमा हामीले कुराकानी गरिरहँदाखेरि ग्रहले जुन प्रकारको यहाँ असर गरेको छ त्यसको परिणामहरू देखिएको छ। नेपालको सन्दर्भमा विज्ञ जानकारहरूले चाहिँ नेपाल यस्तो देश हो, नेपालमा वास्तवमा भन्ने हो भने राज संस्था बिना नेपाल रहन सक्दैन, नेपाल चल्न सक्दैन भन्ने कोणबाट पनि यहाँ विचारहरू प्रस्तुत हुन्छन्। कतिपयले फेरि प्रजातन्त्रमा विश्वास राख्नेहरूले, हुन त प्रजातन्त्रको पनि आफ्नो व्याख्या होला, प्रजातन्त्र बिना नेपाल रहँदैन भन्ने कोणबाट पनि व्याख्या विश्लेषण गर्छन्। ठ्याक्कै हामीले हेर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ राजयोग कस्तो छ, राजा नआइकन नेपाल नरहन सक्ने स्थिति हो, ग्रह गोचरले कस्तो भन्छ यो?
अब यस्तो हो, राजा के छ भने नेपालको इतिहासमा तपाईँको चाहिँ नि थाइतोको लागि राजा महाराजाहरूकै योगदान छ। हामी किराँत वंश, गोपाल वंश, शाह वंश, विविध खालका हाम्रा वंशानुगत राजा महाराजाहरू छन्। र नेपाल इतिहास, मानव इतिहास सँगसँगै यो ऐतिहासिक मुलुकमध्ये जेठा मुलुकहरूमै पर्छन् यहाँहरूको सम्पूर्ण विषय विज्ञहरूको भनाइअनुसार। र शास्त्र हिमवत खण्डको भनाइअनुसार के छ भने सृष्टिको सुरुवातदेखिकै भूमिमा पर्छ नेपाल। र त्यसमा पनि त्यति मात्रै पर्दैन, यो एकदमै पुण्यभूमि, तपोभूमि र यो शिवले नै निर्माण गरेको भूमि हो भनेर पनि हामी पौराणिक स्कन्द पुराणदेखि नेपाल महात्म्यसम्म आउँदाखेरि हामी त्यो पाउँछौँ। र यी विविध कारणले र फेरि विभिन्न कालखण्डमा विभिन्न मुलुकहरूको चाहिँ के छ भने कहिले उपनिवेश र कहिले स्वतन्त्रताको कहानीहरू हामी पाउँछौँ। तर नेपाल त्यस्तो एउटा मुलुक हो जो कहिले उपनिवेश पनि भएन र उसले स्वतन्त्रताको दिन पनि हेरिराख्नु मनाइराख्नु नपरेको मुलुक हो। र यो मुलुकमा जहिले जतिखेर पनि यो मुलुकको अप्ठ्यारो र सङ्कटपूर्ण अवस्थामा त्यो सङ्कटबाट उन्मुक्ति चाहिँ राजा महाराजाहरूले नै दिएको हामी इतिहासहरू पाउँछौँ। त्यो हिसाबले भन्दाखेरि केही हदसम्म उहाँहरूको भनाइ ग्रह गोचर र हाम्रो धर्मशास्त्रको भनाइहरू मिल्दोजुल्दो हुन्छ। अनि अर्को कुरा के छ भने यो अब यसलाई अलिकति हामीले एकछिन मैले हजुरसँग र स्वयं दर्शकहरूसँग क्षमा मागेँ, म अलिकति ज्योतिषशास्त्रभन्दा एकैछिन बाहिर निस्केँ।
हजुर हजुर
त्यो बाहिर निस्किँदाखेरि के देखिन्छ त तपाईँको भन्नुहोला भने नेपाल एउटा सानो देश भएर पनि अत्यन्त प्रभावशाली भएर रहेको हामी इतिहासहरू पाउँछौँ। जसरी चाहिँ नि पटक पटक पश्चिमा साम्राज्यवादीहरू अलेक्जेन्डर किन नहोस् अनि हाम्रो पूर्व ब्रिटिस साम्राज्यवादीहरू किन नहुन्, नेपालका सिमानासम्म आइपुगे, तर फेरि नेपालमा समयले कसै न कसैलाई जन्माएको छ। जसरी अब यहाँ राजा मानदेवको इतिहास हेऱ्यो भने कला आदिका कुराहरू छन्, चाँगु नारायणमा गएर हामी त्यो शिलालेखहरू पाउँछौँ। र फेरि त्यसै गरी मल्लकालीन राजाहरूका पनि आफ्नै इतिहासहरू छन्। र फेरि नेपाल यी मानदेव अनि गरिएका सम्पूर्ण राजा महाराजाका बेलामा पनि विशाल थियो नेपाल। र यो चाहिँ वास्तवमा यो हिमवत खण्डको हिसाबले हेर्ने हो भने यो अत्यन्तै सर्वोत्कृष्ट भूमि हो। यो निकै ठुलो भूमि, खुम्चिनी, सत्यमाथिको असत्यले गर्ने आक्रमण, त्यसको प्रत्याक्रमणमा कोही न कोहीको उदय हुने हामी इतिहासहरू पाउँछौँ। जसै गरी अब कलिका इतिहासमा भारतवर्षमा ठुलो एउटा नरसंहार भयो, महाभारत युद्ध। त्यो कसैले कथा भन्छन् तर त्यो वास्तवमा के अरे कपोलकल्पित भन्छन्, तर यथार्थ हो त्यो, होइन। कतिपय कुराहरू अर्को 5000 वर्षपछि हाम्रै पृथ्वीनारायण शाह पनि एउटा कथा हुनसक्छ। तर त्यसपछि फेरि के भयो त भन्दा त्यहाँ धर्मरक्षा हुने बित्तिकै दोस्रो चरणमा महाभारत कालको झन्डै 5000 वर्ष पुग्नै लाग्दाखेरि यहाँ चाहिँ नि पश्चिमा साम्राज्यवादीहरू भारतमा विभिन्न राजा रजौटाहरूलाई विस्थापित गर्दै उनीहरू नेपालसम्म आउन कोसिस गरे। र त्यतिखेर पृथ्वीनारायण शाहको उदय भयो, जसलाई कसैले देवीको पुत्र पनि भन्छन्, गोरखनाथको चेला पनि भन्छन्। र उहाँले एउटा गुलेली ढुङ्गा हत घुयेत्रो भन्छ नि हाम्रो, त्यो घुमाएर हान्ने यस्ता आधुनिक आन्तरिक हात हतियार, घरेलु हात हतियारद्वारा बारू बन्दुक गोला तोपको विरुद्ध उहाँले नेतृत्व गरेर नेपालका सम्पूर्ण जात जाति भाषाभाषीका मान्छेहरू मातृभूमिप्रति प्रतिबद्ध भएर लडेर पश्चिमाहरूलाई परास्त गरेर नेपाल फैलाउन सफलता प्राप्त गर्नुभयो।
हजुर हजुर
त्यसो सँगसँगै फेरि बहादुर शाहले झन्डै नेपालमा पृथ्वीनारायण शाहले जोडेको भन्दा अर्को एक तिहाई भूभाग उहाँले थपेर अहिलेको भारतवर्षमा र भारतमा रहेका धेरै, इन्डियामा रहेका धेरै भूभागहरू हाम्रा थिए, जसले बहादुर शाहले जितेका थिए।
हजुर हजुर
त्यसलाई के भनिन्छ भने हाम्रा इतिहासकारले मात्रै नभएर हामी अनुमान गर्न सक्छौँ, सामान्य अवस्थामा उहाँले गर्न लगाएको पहिरन, उहाँले बोकेको हतियार, उहाँले गरेका विभिन्न क्रियाकलाप, उहाँले दिनुभएको दिव्य उपदेशले के बुझिन्छ भने उहाँ एउटा असाधारण प्राणी हुनुहुन्थ्यो, जसका कारण चाहिँ हामीले आज नेपाल भन्न पायौँ। हुन त तिनै पृथ्वीनारायण शाहलाई अपमान गर्ने, थोक्ने, उहाँको शालिग भत्काउने काम पनि भइरहेको छ। तर के हो भने त्यो अज्ञानतावश या षड्यन्त्रपूर्वक हिसाबले भइरहेको छ। त्यसरी गइसकेपछि फेरि त्यहाँ चाहिँ नि पश्चिमाहरूले आफ्नो यात्रा छोडेनन्, त्यहाँ जङ्गबहादुरलाई स्थापना गर्यो। जङ्गबहादुरलाई स्थापना गरिसकेपछि त्यसमा के थियो भने पृथ्वीनारायण र बहादुर शाह पछिको शाह वंशको अकर्मण्यताकै कारण त्यहाँ जङ्गबहादुरको उत्पत्ति भयो, जसलाई चाहिँ नि उदय गराइयो।
उदय भयो।
किन गराइयो भन्ने बुझिन्छ भने हत्तरपत्त त्यही बेलायती उपनिवेशीहरूले नै स्वागत गरेको र फेरि अब सम्मानपूर्वक बेलायत भ्रमण गराइएको हामी इतिहास पाउँछौँ। त्यसले गर्दाखेरि त्यो उहाँहरूकै कुनै न कुनै रूपको षड्यन्त्र हो भन्न सकिन्छ। तर त्यसपछि फेरि के त भन्दा उनीहरूमा पनि उन्माद चढ्यो अनि अनियन्त्रित भइसकेपछि उनीहरू जुन प्रकारले राज्य सत्तामा प्रवेश गरेका थिए र धेरै कार्यकालसम्म उनीहरूले आफू तानाशाह हुँदाहुँदै पनि देशको र जनताको अर्थतन्त्रको केही हदसम्म हितै गरेका थिए र उनीहरूले विदेशतिर जब पैसा लान थाले, विदेशतिर जब उनीहरू उन्मुख हुन थाले, उनीहरू जब चाहिँ अमानवीय तरिकाले जस्तो राजाहरूबाट उनीहरूलाई श्री तीन महाराज भनिन्थ्यो, उनीहरूकोबाट पनि जायज र नाजायजको बारेमा परिवारभन्दा बाहिर चाहिँ न्याय राम्रै हुन्थ्यो राणाजीहरूको बेलामा। त्यस्तो बेलामा चाहिँ उनीहरूमा त्यो कुराहरू छुट्दै गइसकेपछि उनीहरूको क्षीण भयो र फेरि त्यहाँ राजा महेन्द्रको उदय भयो र त्यो परमेश्वरकै कृपाले उहाँको उदय भयो।
हजुर हजुर
किनभने धेरै कालपछि पनि पृथ्वीनारायण त्रिभुवनका तीन सन्तानमध्ये पनि राजा महेन्द्र नै आफ्नो सन्तान प्राप्त गर्न सफल हुनुभयो। दुई भाइ उहाँका निसन्तान भए, जसका कारण चाहिँ उहाँले संयुक्त राष्ट्रसङ्घसम्म पुग्ने अवसर प्राप्त गर्नुभयो। त्यो कुनै एउटा सानो भुरे राज्यको मान्छेले संसारका यत्र ठुला ठुला राज्यहरूले पाउन नसकेको आजसम्म पनि भारतले अथवा इन्डियाले प्राप्त गर्न सकेको छैन संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य, तर नेपालले त्यस्तो अवस्थामा प्राप्त गरे। त्यो पनि परमेश्वरकै कृपाले प्राप्त भयो। जब जब अपराधहरू यहाँ बढ्न थाल्छन् तब तब कुनै न कुनै व्यक्तिमा, कुनै न कुनै राजा अथवा कुनै पनि व्यक्तिमा त्यहाँ शक्तिको प्रवेश हुन्छ र फेरि त्यहाँ एउटा चातुर्यतापूर्वक फेरि राष्ट्रहित, राष्ट्र निर्माण र राष्ट्रलाई एउटा चाहिँ सम्पन्नतातिर अग्रगमनतिर अथवा उच्च स्थानमा राख्नको लागि सफल हुन्छन्।
हजुर
जुन बेला शक्तिशाली दुईटा देशहरू दुईपट्टि जनसङ्ख्याको हिसाबले र एकताको हिसाबले अत्यन्त सक्षम दुईटा देश उत्तर र दक्षिण हुँदाहुँदै पनि त्यहाँ राजा महेन्द्र सफल हुनुभयो, जसले विभिन्न खालका उद्योग, आफूभित्रको आत्मनिर्भरता र आफूभित्रको चाहिँ स्वाभिमानता र समानताको कूटनीति आदि कुराहरूको विकास गरेर एउटा स्वतन्त्र सार्वभौम र स्वाभिमानी राज्य सुम्पिएर स्वर्गारोहण भइबक्सेको राजा महेन्द्र, हैन।
हजुर हजुर।
त्यसपछि पनि फेरि के भयो त भन्दा यहाँ पटक पटक शक्तिहरू पनि आउँदैनन् र शक्ति यस्तो समयमा आउँछ कि अत्यन्तै अब दयनीय अवस्था भयो, अब गयो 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 भन्ने बेला भएपछि फेरि शक्ति आउँछ। अब अहिलेको स्थिति त्यही हो, ग्रह पनि त्यसरी नै आयो, परिस्थिति पनि त्यसरी नै आयो, विश्वको वातावरण पनि त्यसै गरी बन्यो। हाम्रो दुर्भाग्यभित्रको एउटा सौभाग्य रसिया र युक्रेनभित्र युद्ध हुनु, त्यो युद्धमा पश्चिमाहरू रसियाको विरुद्ध लाग्नु र आर्थिक क्षतिका कारण शक्तिहरूसँग जोडिन पर्नु, रसिया हाम्रा नजिकका देशहरूसँग जोडिन सक्नु पर्नु र फेरि हाम्रा दुईटा देशहरू रसियाको विरुद्ध जान सक्ने अवस्था नहुनु र पश्चिमाहरूको चासोको अवस्थामा रहेको भूमिमा फेरि यहाँ के छ भने उहाँहरूलाई निर्धक्क निर्लज्ज भएर उपस्थिति हुन नपाउने अवस्था हुनु भनेको यो दुःखदभित्रको सुख अवस्था यो ग्रहले नै ल्यायो, ग्रहले नै ल्यायो, समसामयिक अवस्थाले नै ल्यायो।
ग्रहले चाहिँ त्यसरी भूमिका। हजुर
अब के छ भने प्राकृतिक र आधुनिकताको अथवा प्राचीन शक्तिको र आधुनिक शक्तिको बिचको द्वन्द्व यो चाहिँ पराकाष्ठमा पुग्ने वर्ष हो। जस्तो अब हाम्रा नजिकै रहेका हामीले हेर्ने हो भने हामी चाहिँ नि प्राचीन सभ्यताभित्रका आधार भएका भूमिहरूको अथवा समाजहरूको एकता रसिया एउटा प्राचीन सभ्यताभित्रै पर्छ, त्यहाँ जसले राज्य गरे पनि। अब चीन प्राचीन सभ्यताभित्रै पर्छ, भलै इस्ट इन्डिया कम्पनीले गोलबद्ध गरेर राजा महाराजा हटायो होला, तर भूमि त प्राचीन सभ्यताभित्रै पर्छ नि त भारतवर्ष। नेपालको कुरै नगरौँ भन्दाखेरि चाहिँ के हो भने अब यी सम्पूर्ण ग्रहले चाहिँ के गर्छन्, यिनीहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा एउटै बिन्दुमा उभिन बाध्य बनाउँछ।
हजुर हजुर
त्यो बाध्य बन्नु भनेको चाहिँ के हो भने एक आपसमा एक्लै एक्लै आफ्नो स्वार्थलाई लिएर हिँड्न नसक्नु र हामीप्रति बाध्यात्मक अवस्थामा चाहिँ सकारात्मक उभिन पर्ने अवस्था यिनीहरूलाई आउनु र त्यो अवस्थामा स्वयं पश्चिमाहरू पनि परिवर्तित भएर उपस्थित हुनु। अब यो सबैलाई समेटेर अनि एकताको प्रतीक भएर उभिन सक्ने को हो त भन्दा त्यो जो जुकै बसोस् कि हामी राजाको कुरा नगरौँ, त्यसको एउटा मुख्य पात्र को हुनसक्छ भने चाहिँ राज संस्थै हुनसक्छ।
मुख्य पात्र।
राजा भन्दा पनि राज संस्था हुनसक्छ, होइन?
हजुर हजुर
त्यो इतिहासका कालखण्डमा हामीले हेऱ्यौँ भने हामी स्कन्द पुराण अन्तर्गतका स्वस्थानीय कथाहरू पाउँछौँ। अब कथा पनि भन्न सकिन्छ, सबै त कथा त हुन्छ आफूले नदेखिसकेपछि। त्यहाँ चाहिँ राजा नहुँदा नवराजलाई राजा बनाएको हामी इतिहास पनि पाउँछौँ।
हजुर हजुर
तर हामीले अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यस वर्षको ग्रहले सर्वस्वीकार्य एकताको प्रतीकको एउटा मियो चाहिँ खोज्यो। अब त्यो कुनै बहादुर भएर कुनै अन्य व्यक्तिले पनि लिन सक्छ अथवा हिजो निर्माताका वंशजहरू पनि त्यहाँ उपस्थित हुन सक्छ। अब यथास्थितिमा देश रहन सक्दैन। यदि कथम कदाचित 99% देश डटेर आफूलाई आफ्नै इतिहासमा उभ्याउन सफल हुन्छ, 99 चाहिँ गौण भएर 1% शक्तिशाली बन्दाखेरि चाहिँ फेरि राष्ट्र फेलियर अवस्थामा पुग्छ भनेर भन्न सकिन्छ। ग्रहले र यहाँको वातावरणले यो देशलाई प्रविधि र प्रक्रियाले त असफलता उन्मुख बनाइसकेको छ।
हजुर हजुर।
सत्य र शक्तिले फेरि यसलाई सफल बनाउँछ, कोही न कोही तानाशाह जन्माउँछ यो वर्षले भनेर भन्न सकिन्छ।
ल्याउने र हटाउने भने चाहिँ त्यो एउटा ग्रहको प्रक्रिया भनेर बुझौँ हामीले, सही र गलत भन्दा पनि।
ग्रहको प्रक्रिया नै हो। किनभने
जसरी 7 सालमा एउटा खालको परिवर्तन भयो।
अब मैले हजुरलाई एउटा दिन्छु, हजुरको के राशि एकछिन ल, मेष राशि।
हजुर हजुर। मेरो मेष राशि।
हजुरले चाहिँ कुनै पनि वृश्चिकमा चन्द्रमा भएको दिन हजुरले हेर्नु, हजुरको त्यो दिनको प्रस्तुति पनि राम्रो हुँदैन, हजुरको मन पनि खुसी हुन्न, अरूसँग कुरा पनि गर्न सक्नुहुन्न। आखिर हजुरबाट आउने सम्पूर्ण स्वर, शब्द, व्यवहार जे छ या आकाशमा भएका ग्रहहरूका तिनीहरूका तत्त्वहरू हाम्रा तत्त्वहरूसँग हुन्छ र ती एक आपसमा जोडिन्छन्। जसरी सेटेलाइटबाट हजुरले हालेको, म र हजुर कुरा गरिरहेका हुन्छौँ, क्यामेराले खिचेर एउटा कुनै भाँडो अमुक भाँडोमा हाल्नु छ, त्यो छिनभरमा विश्वभरि पुग्छ नि त। त्यो के हो त भन्दा आधुनिक ब्रह्माण्ड हो नि त, त्यो सेटेलाइट मार्फत पुग्छ भने जस्तै आकाशमा भएको ग्रहको प्रभाव र हाम्रो शरीरमा भएको तत्त्वसँग समान तत्त्व छ। ती ग्रहका प्रभाव अनुसारै हाम्रो स्वभावहरू गलत र सही बन्न पुग्छ। मैले एउटा उदाहरणलाई हजुरलाई भनेको, जस्तै आज हजुरको दिन फुर्तिलो छ किनभने आज चन्द्रमा चाहिँ सही ठाउँमा छ, होइन? अनि फेरि हजुरको मेष राशि भन्ने बित्तिकै हजुरले हेर्नु, अब यो वर्ष हजुरको लागि अलि बढी उपयुक्त पनि हुन्छ, किनभने हजुरको आफ्नै राशि स्वामी चाहिँ राजा भयो नि त, होइन? भने जस्तै ग्रहले नै सबै चिजहरू त बनाउँछन्, तर त्यो ग्रहका नामहरू गौण हुन्छ, किनभने मान्छे त यो अदृश्य शक्तिलाई त मान्नेवाला छैन। मैले गरेँ भन्छ, अथवा मैले कसैको सल्लाहमा गरेँ, मैले कसैको निर्देशनमा गरेँ, अथवा म आफू स्वयंले गरेँ।
त्यसको पछाडि चाहिँ कुन अदृश्य शक्तिले?
तर ती सबै कुरालाई चाहिँ निर्माण गर्ने त ग्रह नै हो।
हजुर हजुर।
किनभने जस्तै कोही पश्चिमाको भयो, कोही उत्तरको भयो, कोही दक्षिणको भयो भनेर हामी भन्छौँ नि, त्यो पश्चिमाको बन्नको लागि जन्मिएको पश्चिमाकै हुन्छ, उत्तरको लागि बन्न जन्मिएको उत्तरकै हुन्छ, दक्षिणको लागि बन्न जन्मेको दक्षिणकै हुन्छ, देशको लागि बन्न जन्मेको मान्छे देशकै हुन्छ।
हजुर हजुर
र त्यस अर्थमा चाहिँ के छ भने देशले या त कुनै शक्तिले कुनै शक्ति भएकैहरूमा प्रायश्चित गरेर उहाँहरूलाई पनि अवसर छ, यदि भा भनेको जति सबै सही नहुन पनि सक्छ, कोही उहाँहरू शुद्ध पात्र पनि हुनसक्छ, तर शुद्धताको स्थापना अशुद्धताको विस्थापना चाहिँ यो वर्षले गर्छ, त्यसमा चाहिँ तयार भए हुन्छ।
हजुर हजुर। यहाँ अलिकति मैले जोडिहालेँ, नेपालमा चाहिँ विशेष गरी पछिल्लो समय जसरी राजतन्त्र र गणतन्त्र बीचको द्वन्द्वहरू यहाँ देखिन्छन्, खास गरी भन्ने हो भने हामीले हजुरले अघि पनि उठान गर्नुभयो, यो एउटा ग्रहको प्रक्रिया हो। जसरी 7 सालमा एउटा परिवर्तन भयो, फेरि 17 सालमा, त्यसै गरी 46-47 सालमा फेरि बहुदलीय प्रजातन्त्र आयो। त्यसको अर्थ त्यो जम्मै ग्रहले गराइराखेको छ र जो जो त्यहाँ पात्रहरू आउँछन् ती पात्रहरूले आफ्नो कर्तव्य, भूमिका, निष्ठा यी कुरा बिर्सिँदाखेरि चाहिँ उनीहरूको पतन हुन्छ, ग्रहले नै पतन गराउँछ।
उहाँहरूलाई गलत बाटोमा हिँडाउँछ। जस्तो के छ भने जब जब चाहिँ नि हामीले हेर्छौँ परिवर्तनका कुराहरू गर्ने बेलामा जब जब सत्ताले आफ्नो जिम्मेवारी भन्दा कहिले माथि उठेर अथवा माथि उठेर गलत काम गरेर पतन भएका छन् कि त कहिले आफ्नो गर्नुपर्ने काम नगरेर पतन भएका छन्। तर अब तिनीहरूलाई चाहिँ के छ भने त्यो ग्रहले नै त्यसरी उद्धृत गराएको हुन्छ। र अब अहिले पनि त्यही अवस्था हो। जस्तो 46 साल किन आयो त भन्दाखेरि स्वर्गीय राजाले गर्नुपर्ने कुराहरू नगरेको कारणले आयो, गल्ती गरेर होइन, गर्नै पर्ने कुरा नगरेको कारणले आयो। र 17 साल किन आयो त भन्दाखेरि नगर्नुपर्ने कुराहरू उन्मत्त भएर गरेको कारणले आयो। किनभने दुई तिहाई हाम्रो आयो, हामीले जे गर्दा नि हुन्छ भनेर चाहिँ देश जर्जर बनाउँदै आन्तरिक द्वन्द्वहरू बढे, खनाबास काण्डहरू भए। त्यो बेला पनि ग्रहको स्थिति त्यही नै थियो। हो, त्यसले के गर्यो भन्दा एउटा राष्ट्र सपुत जन्मायो, राजा महेन्द्रलाई स्थापित गर्यो। धेरै केही कुराहरूमा हामी सर्वस्वीकार्य मान्न सक्दैनौँ, किनभने मानव इतिहासदेखि आजसम्म जहाँ जति जे जस्तो खालको आक्रमण प्रत्याक्रमण जे जे भए पनि अन्त्यमा गइसकेपछि शब्द जे दिए पनि लोकसम्मत राज्य मात्रै सफल हुन्छ।
हजुर।
किनभने राम स्वयंले चाहिँ मर्यादाका कुरा गरे, रावण जस्तो मार्न सफल हुने मान्छे धोबियो कारणले आफ्नो चाहिँ आफूलाई निष्कलङ्कित मानेकी श्रीमती उहाँ छोड्न तयार हुनुभयो। लोकसम्मतिमा चल्छ। पृथ्वीनारायण शाह स्वयंले अस्तिका दिनमा पनि उहाँले के भन्नुभयो भने अब म जान्थेँ विराज बखती बनाउन, तर जनताले मानेन, म कालो पानी बनाउन बाध्य भएँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले बुझ्नै पर्ने, जान्नै पर्ने नेता अथवा चाहिँ नि राजा अथवा चाहिँ नि जमिनका मालिक कसलाई मान्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ शाह वंशको इतिहास भनेको पृथ्वीनारायण शाह स्वयं द्रव्य शाहको दशौं पुस्ता हो। तर द्रव्य शाहभन्दा अगाडि पनि धेरै पुस्ता छन् त्यो शाह वंशमा राजाहरू, पश्चिमी भुरे टाकुरे राज्यहरूमा।
हजुर हजुर।
तर उहाँहरूको कुनै पनि पुस्ताको इतिहासदेखि पृथ्वीनारायण शाहसम्म आउँदाखेरि उहाँहरूको राज्य धर्मभित्र स्वयं बाहुलाई पनि ढोगिन्न, आफ्नै बाहुलाई ढोगिन्न राजा महाराजाहरूले, किनभने बाउको मृत्युपछि जुठो पनि बारिन्न, किनभने राजाले गद्दीमा बसेर हुकुम दिएपछि मात्रै लास जलाउन लानुपर्छ। यो राजकाज सम्बन्धी ऐनको कुरा हो, हैन? त्यस्ता राजाले जसले बाउलाई ढोगेन जुन वंशले, तर नेपाल एकीकरण गर्दै जाने क्रममा उहाँ इतिहासतिर समर्पित हुनुभयो र गोर्खा नभनेर नेपाल राज्य भन्नुभयो, किनभने उहाँले त जित्दै आयो त गोर्खाले हो नि त, उपत्यकाले जिते होइन नि त, प्राचीन सभ्यता र प्राचीन नाम थियो नेपाल।
हजुर हजुर।
उहाँले वास्तवमा संसारका टुक्रे राज्यहरूलाई आर्जन गरेर नेपालसँग जोडिदिनु भयो। त्यहाँ उहाँको आफ्नो महत्त्व रहेन, जसले जेसुकै भने पनि। अब त्यतिले मात्रै नभएर उपत्यकाको राज्य गद्दीमा बसिसकेपछि उपत्यका राजा महाराजाहरूको एउटा प्रचलन रहेछ, के भन्दा कुमारीलाई ढोग्ने, कुमारीको हातको खड्ग आफूले लिने, आफ्नो हातको खड्ग कुमारीलाई दिने, बिना हिचकिचावट निर्धक्कसँग कुमारीको पाउ स्पर्श गरेर उहाँ हतियार साट्न तयार हुनुभयो। अनि यो सत्य र निष्ठामा नरहिकन यहाँ विजय प्राप्त हुँदैन, हैन?
हजुर हजुर।
र अब त्यो हामी के भन्ने त पृथ्वीनारायण शाहलाई त्यसो भए भन्दाखेरि अन्त्यमा गइसकेपछि राजा त्यो राजा हो जसले प्रजाको कुरालाई मान्छ। जहाँ प्रजाको कुरा मानिन्छ त्यहाँ प्रजातन्त्र हुन्छ र प्रजातन्त्रको विकल्प कहिले पनि राज्य सत्ता हुँदैन र त्यो फस्टाउँदैन। जसरी साम्यवाद उदाउँदै अस्ताउँदै गरिरहेछ नि त। हिजो चाहिँ विश्वमा धेरैवटा राज्यमा ध्रुवीकृत थियो नि त, जुन चाहिँ नि अप्रजातान्त्रिक शक्ति, राजाहरू अप्रजातान्त्रिक हुनै सक्दैनन् भएपछि विस्थापित भइहाल्छन्, कि त्यहाँ युद्ध हुन्छ विस्थापित हुन्छ। त्यो हामी महाभारतलाई हेर्न सक्छौँ। जब दुर्योधन अप्रजातान्त्रिक भएर राज्य सत्ता समेट्न खोज्यो उसको पतन भयो, कंसले त्यही खोज्यो उसको पतन भयो, बेनको हालत त्यस्तै छ। भन्दाखेरि के छ भने जनक राजा जस्तो भएको मुलुक पनि त हामीसँगै छ, जहाँ सन्यासी स्वयं विधेय मुक्त राजा हुनुहुन्थ्यो। त्यहाँदेखि हामी एउटा भाषा किन निर्माण गर्छौँ? राजासँग प्रजातन्त्र हुँदैन, प्रजातन्त्र नभई त राष्ट्र संस्था अड्दै अड्दैन।
अनि प्रजातन्त्रको टिक्नको लागि राष्ट्र संस्था हुनैपर्छ, संस्थाको कुरा गर्ने हो भने। त्यसकारण प्रजातन्त्रको विकल्प त प्रजातन्त्र बाहेक अरू केही हुनै सक्दैन। तर उहाँहरूले परिभाषा गरेको प्रजातन्त्र नै प्रजातन्त्र हो भने त भन्नु केही पनि छैन।
यहाँ चाहिँ अलिकति फरक खालको भाष्य निर्माण गरियो। त्यो भाष्य भनेको राजा भएको ठाउँमा प्रजातन्त्र हुन सक्दैन भन्ने खालको भाष्य निर्माण गरियो यहाँनिर।
त्यसमा के जापानमा प्रजातन्त्र छैन? के त्यसो बेल्जियममा प्रजातन्त्र छैन?
स्वयं बेलायतमै पनि छ।
बेलायतमा प्रजातन्त्र छैन? बेलायत त छोडिदिउँ, के उसमा छैन प्रजातन्त्र? थाइल्यान्डमा विकास भएको छैन, स्पेनमा प्रजातन्त्र छैन, बेल्जियममा प्रजातन्त्र छैन। संसारका मान्छे हामी नेपालकै प्रजातन्त्र छैन भन्ने मान्छे त्यही राजाको शरणमा कति हजारौँको सङ्ख्यामा नेपालीहरू शरणार्थी भएर बसिरहेका छन्, जहाँ चाहिँ नि कुनै आधार छैन, केही छैन, त्यहाँ बस्ने तीको समेत नागरिकता समेत प्राप्त गरेका छन्। त्यही राजा भएको कारणले त्यो छाया छत्र प्राप्त गरेको होइन।
तर त्यसो भए नेपालको सन्दर्भमा अलिकति हामीले यसको गहिराईमा गएर कुराकानी गर्दाखेरि राजाका कुराहरू अहिले जसरी देशैभरि उठान भइरहेका छन्, वास्तवमा राजा नभएकै कारणले गर्दाखेरि अथवा राज संस्था भनौँ, राजाभन्दा पनि राज संस्था नभएकै कारणले गर्दा, अभिभावक नभएकै कारणले गर्दाखेरि देश आज यो स्थितिमा पुग्यो। राज संस्थाका कुराहरू उठान भइरहेका छन्। तर राज संस्थाकै कुराकानी गर्दाखेरि चाहिँ जस्तै राजाको सन्दर्भमा अब हुन त यहाँनिर विभिन्न बाह्य शक्तिहरूको इन्ट्रेस्ट, उनीहरूको चलखेलको कारणले गर्दाखेरि नेपालमा राज संस्थाको अन्त्य भयो, त्यो एउटा कोण भयो। तर स्वयं राज संस्था राजाको चाहिँ किन अन्त्य भयो भन्ने विषयमा राजा चाहने शक्तिहरूले त्यसलाई गहिरोपूर्वक अध्ययन गरेका छन्, समीक्षा गरेको त्यस्तो देखिन्छ। कहाँनिर चुक्यो राजा, के कारणले कहाँनिर गल्ती भयो, हाम्रो धर्मशास्त्र अनुसार राजा कहाँनिर चुक्यो, यो कोणबाट चाहिँ त्यहाँभित्र समीक्षा हुन्छन् कि हुँदैनन्?
होइन, अब यो यस्तो छ, जस्तो राज्य संयन्त्रभित्र बसेर गर्न पर्ने कुरा नगरेर पनि पतन हुन्छ, गर्न नपर्ने कुरा गरेर पनि पतन हुन्छन्। अब हजुरले वर्तमान श्रीपाद महाराज धीराजको चाहिँ कुरा गरे हो भने उहाँका केही कमी कमजोरीहरू पनि छन्। विश्वको मात्रै कुरा गरेर हामीले सुख पाउँदैनौँ। जस्तो माकुराले आफूले जन्माएको बच्चाले आफैले खान्छ भने जस्तै, अब त्यो बेला ग्रहस्थिति पनि त्यस्तै थियो, ग्रहले त्यो बुद्धि लाग्यो होला। पहिलो कुरो के थियो भने विघटन भइसकेको संसदलाई अप्रजातान्त्रिक प्रक्रियाबाट पुनर्बहाली गर्नु नै सही थिएन।
फेरि त्यो त पछाडिबाट त ग्रहले नै गरिदियो।
अहिले ग्रहले त गर्यो, मैले भन्न खोजेको त्यही हो।
सोच त फेरि हाम्रो सोच होइन, हाम्रो सोच त ग्रहबाटै आउने हो।
त्यहाँनिर ग्रहबाट आयो र उहाँको बहिरागमन भयो। अब त्यो एउटा निश्चित समय थियो, किनभने यो वास्तवमा चाहिँ के छ भने यो राजाहरूलाई, नेताहरूलाई, जनताहरू सबैको लागि चाहिँ त्यो समय यस्तो थियो कि अब चाहिँ हामीले फेरि यहाँ पुण्य निर्माण गर्नुपर्छ भन्ने ग्रहको निर्देशनात्मक गतिविधिहरू आए अनि सबैले उल्टो काम गर्न थाले। र अब त्यसपछि के भयो त भन्दा अब फेरि चाहिँ के भने हामीले गल्ती गऱ्यौँ भन्ने चाहिँ अब हुनुपर्ने महसुस जनतालाई हो, धेरैलाई भएको छ। अहिले हजुरले जुन भनेको प्रश्नको जवाफमा चाहिँ के छ भने के कारणले राजा गएर किन राजा चाहिन्छ र के गरेर आउनु ल्याउन सकिन्छ भन्ने खालको बहस भयो कि भएन भन्दाखेरि त्यो बहस त ग्रहले प्रेरित गरेर भइ नै राखेको छ। तर हामीले देखेको दृश्यभित्र जो राजा राजा भन्ने शब्दहरू यहाँहरूका सञ्चार माध्यम मार्फत अथवा चाहिँ विभिन्न दल अथवा चाहिँ समूहबाट उपस्थित छन्, त्यहाँ चाहिँ के छ भने राष्ट्र संस्था चाहेको जस्तो बुझिँदैन। सायद उहाँहरूलाई पनि त्यो भाग्यले दिएको छैन होला। किन बुझिँदैन भने यदि उहाँहरू चाहनुहुन्थ्यो भने एकै ठाउँमा उभिहाल्नुहुन्थ्यो नि। तिनै राजा तिनै राष्ट्र संस्था अमुक व्यक्तिले बोक्दा ठिक, अमुक व्यक्तिले बोक्दा न ठिक भन्ने त हुँदैन नि। मैले ल्याउँदा भए हुन्छ, नभए हुँदैन। मैले ल्याए आउँछ, नत्र आउँदैन
यसलाई के बुझ्ने त? त्यो स्वार्थले एक ठाउँमा उभिन दिएको छैन कि ग्रहले उभिन दिएको छैन?
हो। अब यहाँ मैले अब यहाँ त यी दुईवटा कुरा छ, ग्रह धर्म दुवै ल्यायो। एउटा चाहिँ नि धार्मिक युगको सुरुवात र सन्देश दिनलाई नेपाल उपस्थित हुनुपर्छ। अब द्वै चरित्रमा उभिएकाहरूले यो सपनाहरू नदेखे हुन्छ,
ए द्वैत चरित्रको अब काम छैन।
छैन, के पनि छैन। किनभने यी सम्पूर्णका सपना र सम्पूर्णका पसलहरू यो वर्ष बन्द हुन्छ। अब सत्यनिष्ठा र इमान अन्तर्गत जनताको जनभावनालाई समेटेर आत्मविश्वास र साथ उभिँदाखेरि पूर्व राजालाई पनि त्यो अवसर ग्रहले दिएको छ होइन भने उहाँ चुप लाएर बस्दैमा समय चुप लाएर बस्दैन, कसै न कसैले नेतृत्व सम्हाल्छ, सबैलाई ठेकान लाउँछ। ग्रहले त्यही भन्छ।
यो चाहिँ 100%
यो वर्षभरिमा यो त हुन्छ, किनभने यो शनि मङ्गलको काम भने बस्दैन, व्यक्ति समाएर पनि बस्दैन।
ग्रहले व्यक्ति समाएर बस्दैन।
र अरू कुरा के छ भने समय त्यस्तो चिज हो, समयसँग आफूले आफूलाई रूपान्तरित गर्दा मात्रै अवसर प्राप्त गरिने हो।
हजुर
समयलाई यदि स्वीकार्न सकिँदैन भने त्यसपछि त्यो विस्थापित हुने हो। यहाँ किनभने जनता भगवान हुन्, त्यो प्रजातान्त्रिक परिपाटी र प्रणाली र मानव इतिहासदेखि मानव सभ्यताको इतिहासमा राजा महाराजा भनेको प्रजापति पूर्ण जिम्मेवार हुनुपर्छ। त्यो जिम्मेवारी उहाँहरूले पुरा गर्नुपर्छ। त्यो जिम्मेवारी पुरा गरे बापत जनताले गर्ने सम्मानलाई यति पनि कन्जुस्याइँ गर्दैन। इतिहासदेखि गर्दै आएको छ। राजा र प्रजाको बिचको समन्वय नै त्यो प्रजातान्त्रिक देश हो, जहाँ प्रजाको चाहना अनुरूप राज्य सत्ताको परिचालन हुन्छ, राज्य शक्तिको स्रोत साधनलाई बाँडफाँड हुन्छ। र त्यो कुरा नेपाली एकीकरण गर्दाको पृथ्वीनारायण शाहले होस्, मल्लकालीन राजाहरूले होस्, गोपाल वंशका राजाहरूले होस्, किराँत वंशका राजाहरूले होस्, आफ्ना देशका आफ्ना प्रजाको अहित हुने कामहरू अब दुईजना झगडा गरिरहँदाखेरि न्याय दिँदाखेरि एउटालाई अन्याय पर्न सक्छ, त राजाको त दुइटै प्रजा हो नि त।
हजुर हजुर।
त्यहाँबाट गल्ती गर्नेले सजाय पाउनुपर्छ, राजाले दिनुपर्छ, दिन्छन्। राजकाज व्यवस्थाको नियम त्यही हो। र त्यस्ता खालका कुनै व्यक्ति, अमुक व्यक्ति, म मात्रले 92 वर्षमा पनि मलेसियाको राष्ट्र संस्था राज्य संयन्त्रको शक्ति प्राप्त गरे। जनभावनालाई त आखिर कसले इन्कार गर्न सक्छ र?
घटनाहरू एउटा पाटा भए, आशा निराशा द्वन्द्वहरू एउटा पाटा भए, तर मुख्य महत्त्वपूर्ण भने चाहिँ समय।
त्यो त भइरहन्छ। मुख्य समय नेपाल चाहिँ ग्रह साथै अनि दैविक शक्ति, किनभने यो देवताको वासस्थान हो।
त्यो समयले चाहिँ हजुर हजुर
त्यसकारण चाहिँ जब यहाँ अति हुन्छ त्यसपछि देवताहरू जुर्मुराउँछन्, अब जुर्मुराउँछन्,
भनेपछि त्यो समयले कुनै व्यक्तिको अनुहार, कुनै जात अथवा केही पनि चिन्दैन। त्यो समयमा को उभिन तयार हुन्छ, समयले त्यसैलाई डोर्याएर ल्याउँछ।
चिन्दैन चिन्दैन, ल्याउँछ ल्याउँछ, तानेर ल्याउँछ। त्यहाँबाट यो जात भन्ने चिजहरू त प्रदीप बाबु हामी मान्छेले निर्धारण गरेको जात हो। भिन्न जात मान्छेमा कसरी हुन्छ र? प्रक्रियागत रूपमा खाने लाउने बस्ने जन्मिने मर्ने एउटै प्रक्रिया हुनेभित्र कोही सानो कोही ठुलो हुन्छ र योग्य र दक्षको हिसाबले वर्णाश्रमको कुरा गर्नुहुन्छ र त्यसमा कसैले विमति जनाउँछ भने त्यो मूर्खसँग बहस गर्न सकिँदैन, होइन। चार वर्णको कुरा गर्दाखेरि त्यो शास्त्र सहमत छ, त्यहाँ के भने त्यो कर्मले हुन्छ, त्यो कर्म अनुसारको उसले पाउने वर्णाश्रमको कुराहरू भए। तर जात भनेर त यो जात ऊ जात कुजात भन्ने अधिकार कसैलाई छँदा पनि छैन, भन्नु जायज पनि होइन। त्यो न धर्मले भनेको छ न शास्त्रले भनेको छ। वर्णाश्रम भनेको छ। वर्णाश्रम भनेको के छ भने ब्राह्मणको मुख भनेको पढ्ने पढाउनेलाई ब्राह्मण भने हो। राम्रोसँग पढाउँदा काले राईलाई कसले ब्राह्मण भन्दा तल राखेको थियो स्वामी प्रपन्नाचार्यलाई, होइन र? त्यसै गरी अब क्षेत्री जसले एउटा धर्मरक्षाको लागि युद्ध गर्छ त्यसलाई चाहिँ क्षेत्रीय वर्णमा भने हो, जसले व्यापार गर्छ त्यसलाई वैश्यमा भने हो, जसले सेवा गर्छ त्यसलाई शूद्र भने हो। त्यो कर्मका कुराहरू भए, वर्णाश्रमका कुराहरू। अब जन्मिँदा उसै गरी जन्मिने, मर्दा उसै गरी मर्ने मान्छे, त्यहाँ नि कोही जात र कुजात भन्ने हुन्छ र?
पछिल्लो समय चाहिँ यो जन्मका आधारमा जसरी छुट्यायो त्यसले विकृति ल्यायो।
त्यो मध्यकालीन युगमा केही स्वार्थगत व्यक्तिहरूबाट अभिप्रेरित भएर बनाएको परम्परा अनुसार त्यही खालको गुण र व्यवहारहरूमा खानपानमा भुलाएर डुलाएर यस्तो गरेपछि यस्तो, यस्तो गरे यस्तो भनेर त्यसलाई चाहिँ एउटा प्रमाणीकरण गर्न खोजिएको हो। मान्छे जात मान्छे नै हो, त्यसमा कोही तलमाथि हुन्न। कर्मले माथि जो पनि हुनसक्छ। विद्वान भयो भने त्यो विद्वानको स्थान पाउँछ, मूर्ख भयो मूर्खको स्थान पाउँछ र कर्म जस्तो गर्छ। अब एउटै मान्छे मलाम जाँदा मलामी हुन्छ, त्यही मान्छे विवाहमा जन्त जाँदा जन्ती हुन्छ, त्यही मान्छेको भिडमा दुलो जाँदा ऊ दुलो हुन्छ, केटी लिन जाँदा। त्यही मान्छेको डोली बोक्ने प्रथा थियो, डोली बोक्ने डोले हुन्थ्यो, बाजा बजाउने बाजे हुन्थ्यो, अथवा यी आदि कुराहरू भनेको काम अनुसारका नामहरू भए। एउटै मान्छेको नाम पनि अनेक हुन्छ नि त, होइन? त्यही ब्राह्मण छ, जन्त गयो जन्ती हुन्छ, पढ्न गयो ब्राह्मण हुन्छ, खन्न गयो खेतालो हुन्छ, होइन र? त्यस कारण त्यो कर्मलाई यदि थान दिँदाखेरि त्यो अपमानित पनि होइन, अमानवीय पनि हुँदैन। एउटा मान्छेले अर्को मान्छेलाई त जन्मले यो जात भइस्, त यो ठाउँबाट जन्मिस्, त्यस कारण त यस्तो भइस् भन्नु चाहिँ त्यो खासै अब शास्त्रीय तर्क होइन, त्यो कुतर्क हो, त्यो भन्नु हुँदैन मान्छेलाई।
एउटा चाहिँ नि महत्त्वपूर्ण भनाइ छ अथवा यसको गहिरो हेर्ने हो भने जो मानिसले समयले चिनेर अगाडि बढ्न सक्छ त्यो मानिस नै एउटा सफलताको श्रेणीमा अथवा समय सँगसँगै हिँड्ने मानिस सधैँ सफल भइरहन्छ। यहाँभित्र द्वन्द्वहरू कोकाल भइरहे पनि जसले समयले चिनेको छ उसलाई कहिले डर पनि हुँदैन, चिन्ता पनि हुँदैन भनेर भनिन्छ।
समयले चिनेको भन्दा पनि उसले दुईटा कुरा हो। जो मान्छेमा इमान छ, भनाइ होइन कि, जो मान्छेमा इमान छ त्यहाँ भगवान हुन्छ, जहाँ भगवान हुन्छ त्यहाँ ईश्वरको प्रेरणा मिल्छ, जहाँ ईश्वरको प्रेरणा मिल्छ ऊ चक्रवर्ती हुन्छ।
हजुर हजुर।
यसमा कुनै विमति नै छैन।
ए, मुख्य कुरा चाहिँ इमानको कुरा आयो त्यहाँ।
चाहियो इमान त चाहियो, किन तपाईँ जेसुकै बन्नुहोस्, जुनसुकै शक्ति लिएर उभिनुहोस् कि, यदि तपाईँमा इमान छैन, तपाईँले भन्ने एक थरी गर्ने अर्को थरी गर्नुहुन्छ भने अब सम्भावित दुर्घटना कुनै न कुनै ठाउँमा गएर तपाईँ पतन हुनुहुन्छ, यसमा विमति नै छैन।
हजुर हजुर। मुख्य बल, मुख्य शक्ति भनेको इमान नै हो।
इमान हो, इमान हो, मानवीयता हो, मानवीय धर्म हो। पहिले कुनै एउटा अमुक धर्म भने त आफ्नो राष्ट्रको राष्ट्रिय धर्म हुन्छ, त्यो जोसुकै जुनसुकै राष्ट्रको जसको पनि हुनसक्छ।
हजुर हजुर।
आफ्नो धर्मलाई मान्दै गरेर अर्को धर्मलाई अपमान पनि गर्नुपर्ने जरुरी छैन, किन उसको कुल धर्म उसले मान्छ। त्यसै भएर पृथ्वीनारायण शाहले भनेको छ नि त, 4 वर्ण 36 जातको फुल साझा फुलबारी हो। यो देशमा सबैले आफ्नो कुल धर्म आफ्नो स्थानबाट सनातनी रूपमा जो मान्दै आएका छन् त्यो मानिरहनेछन्। यो देश सबैको साझा हुनेछ। के भनिएको छ भने तपाईँको चाहिँ नि आफ्नो धर्म आफ्नो हुन्छ, राज्य धर्म एउटा हुन्छ, अनि मानवीय धर्म पनि त हुन्छ एउटा मानवको। कसैको केही पनि धर्मै छैन, तर उसँग मानवीय धर्म त हो नि, उसले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा हुनु पऱ्यो नि त उसँग।
हजुर हजुर।
जस्तै प्रदीप बाबु एउटा पत्रकार हुनुभयो, हजुरसँग एउटा मानवीय धर्म हुनु पऱ्यो नि त। अब मसँग आएर हजुरले चाहिँ अब डाक्टरको प्रश्न सोधिदिनु भयो भने त्यो मानवीय धर्म विपरीत भयो नि, मैले कसरी जवाफ दिने होइन र?
हजुर हजुर।
भने जस्तै अन्य कुराहरू हुन्छ। जस्तै अब यहाँ बोलाएर कतिपय अवस्थामा हामी पाउँछौँ नि, पत्रकारको अन्तर्वार्ता दिने र लिने बिचको संवादको बिचमा उठेर गएको, झगडा परेको, त्यो केही न केही त आउँछ नि त्यहाँ कुराहरू है।
हजुर हजुर।
त्यो एउटा कसै न कसैले आफ्नो धर्मलाई निर्वाह, मानवीय धर्मलाई निर्वाह नगरेको कारणले त्यो उत्पन्न हुने हो नि त। त्यो पनि एउटा धर्म हो, राष्ट्रिय धर्म पनि हुन्छ।
जस्तै शक्ति प्राप्त गर्नको निमित्त हामी सबै खालको विधिहरू अपनाउँछौँ। अब यहाँनिर शक्ति महत्त्वपूर्ण हो कि विवेक महत्त्वपूर्ण हो?
होइन, शक्ति नै त विवेकको निर्धारण गर्छ। हजुरसँग शक्ति छैन भने विवेक
जस्तै शक्ति भयो भने त कसैलाई उन्माद हुन्छ, उसले नियन्त्रण गर्न सक्दैन।
त्यो उन्माद भएको त शक्ति होइन, त्यो त त्यो उसले शक्ति आर्जन गरेन, किनभने उसले चाहिँ कस्तो हुन्छ भने शक्तिका दुईवटा पक्ष हुन्छन्। हामीसँग दुईवटा तत्त्व हुन्छ हामीभित्र, एउटा अमानवीय तत्त्व, एउटा मानवीय तत्त्व। उसले अमानवीय तत्त्वबाट शक्ति निर्माण गर्दै गयो र उसलाई उन्माद चढ्छ। मानवीय तत्त्व भने अथवा सकारात्मक पक्षलाई हामीले यदि विकास गर्दै गयौँ भने हाम्रो विवेक शक्तिले आफै निर्माण गर्छ। किनभने म यो ठाउँमा पुगिसकेँ, जस्तै राणाहरूको कुरा गर्दाखेरि म हजुरले एउटा मैले देखेको होइन, मेरो बुवा स्वयंले देखेको कथा सुनाउँछु। श्रीतिन महाराज जुत्ता शमशेरको सवारी उहाँको सेरा दरबारमा आउनु लागेको छ कि, अनि हाम्रो त्यहाँ एउटा थानसिङ फाँट भन्ने ठाउँ छ, त्यहाँ झन्डै ठुलो एउटा गोरु जुधाउने गोरु खाल्डे घर, अहिले त सानो सानो बनाए, विशाल गोरु थियो कि, त्यहाँ गोरु जुधेर कुनै गोरु नलड्ने कि, त्यस्तो विशाल गोरु।
हजुर हजुर। ए हजुर हजुर।
मलाई लाग्छ त्यो 100 मुरी माटो कतिको हो फाँटमा।
हजुर हजुर।
त्यहाँ अब धानको रास लगाएर टन्न बनाइराखेर त अब राणाजी श्रीतिन महाराज घोडासोडा चढेर गएको, बाटैमा पऱ्यो, यसो हेर्दा रमाइलो लागेछ।
हजुर, नुवाकोटको कुरा यो।
नुवाकोटको थानसिङ भन्ने ठाउँमा, जो मेरो पिताजीले देख्नुभएको, उहाँ वेद पाठ गर्न गएको राजा आउँदै भनेर।
हजुर हजुर।
अनि त्यहाँ पुगिसकेपछि अब राजाले त खुरुखुरु गरेर जुत्ता लाएर गएछन् अनि राणा। त्यसपछि अरू त्यहाँ सबै मुखामुख गरेछ। त्यहाँको प्रचलन के रहेछ भने जसले जुत्ता लाएर खल्लामा जान्छ त्यसले 5 रुपियाँ जरिवाना तिर्नु पर्दो रहेछ। त्यो बेलाको 5 रुपियाँ भन्दा विशाल भयो।
ए हजुर हजुर।
अनि अब सबै मुखामुख गरे, मुखामुख गरे। हामी राणालाई केवल त्यहाँदेखि एकतर्फी तानाशाह तानाशाह मात्रै भन्छौँ। राणाहरूको बुद्धि विवेक, उनीहरूको राष्ट्र निर्माण, धार्मिक संस्कृति संस्कारको रक्षाका पक्षहरू पनि त छन् नि। नयाँ मुलुक कसले राणा ल्याइदिए, जङ्गबहादुर ल्याइदिए होइन, जसलाई हामीलाई नेपाल अधिराज्यभरिको लागि झन्डै 25% खाद्यान्न उत्पादन हुने मुलुक कसले ल्याइदियो, जङ्गबहादुर ल्याइदियो होइन। जङ्गी पिलर कसले हालिदियो, जङ्गबहादुरले हालिदियो होइन, होइन।
हजुर हजुर।
यी विविध कुराहरू छन् नि त।
हजुर।
सकारात्मक नकारात्मक यदि स्वतन्त्र छौँ भने हामीले सकारात्मक नकारात्मक दुवै कुराहरू लिनुपर्छ।
दुवै पक्षलाई केलाउनुपर्छ।
राजा महेन्द्रले प्रजातन्त्र खोसे एउटा पार्टमा ठिकै छ, सयौँ ठुला उद्योग अनि संसारमा कूटनैतिक सम्बन्ध, त्यसपछि आफ्नो स्वाभिमानता, आफ्नो मुद्रा, राष्ट्र बैङ्क, न्यायालय त कसले ल्याइदियो त? होइन, सकारात्मक कति नकारात्मक पछि कति हो भनेर चाहिँ भन न विद्वान हुने मान्छेले, एकाङ्गी त हुनु भएन नि।
पक्ष पोषण त गर्नु भएन नि भन्ने जस्तै राणाहरू पनि त राम्रो थियो। अब मेरो बुवाले भनेको कुरा हो, मेरो बुवा अत्यन्तै सज्जन सोझो मान्छे हो। मेरो गाउँमा गएर अहिले सोध्यो भने मोतीकृष्ण कस्तो मान्छे भन्यो भने उहाँ विदेशीहरू पनि गएर सोध्यो भने गाई प्राणी उहाँ जस्तो सोझो मान्छे त यहाँ को छ र, सबैले भन्छन् उहाँका उमेरका दोस्रो पुस्ताकाले। अनि भइसकेपछि गरेपछि राजालाई सख भयो, कति बाठा रहेछन्, किन मुखमा गएर ए तिमीहरूको यहाँ के छ भन भन, कसैले भन्न सकेन। ए भन न भन, भन्न सकेन। त्यसै बेला एउटा अब आँट गरेछन् एकजना बुढा ब्राह्मणले एउटा कुनामा बसेर, सरकार यहाँ त जुत्ता लाएर हिँड्नेलाई एकदम घोप्टे मुन्टो लाएर 5 रुपियाँ जरिवाना गर्ने चलन थियो भनेर ऊ चाहिँ एकदम थुर्र कामिरहेको बेला जुत्ता शमशेरले के भन्थ्यो अरे 5 उनको 8 परिवारलाई ले 5 डबल 5 डबल धानको रासमा राखेर, कानुन भनेको राजालाई पनि लाग्छ प्रजालाई पनि लाग्छ, त्यस कारण यो तिम्रो सदा कायम राख, स्थानीय कानुन हो, राजालाई पनि कानुन उल्लङ्घन गर्ने हक छैन। उनीहरू प्रजाप्रति पनि जिम्मेवार पनि त रहेछन् नि, अरू अरू इतिहास पनि छन् हजुरको, यो त हामीले यसको विषयमा चाहिँ भिन्नै हामीले बहस गर्नुपर्छ।
हजुर हजुर।
त्यहाँको कुरा के छ भने त्यही निष्ठाले नै उनीहरू सायद 104 वर्ष टिके होलान्
104 वर्ष टिक्नु भने त त्यो सामान्य विषय होइन, किनभने त्यो बेलाको मुलुकको विषय।
होइन। फेरि त्यो बेलाको मुलुक किन भन्दा दुईपट्टि उदयमान शक्तिहरू आइराखेको बेला एउटा चाहिँ शक्ति अरू आधुनिक विकास गरिसकेको उनीहरूले हात हतियारको सबै कुरा थियो, त्यो पनि स्वाभिमानताका साथ, तर पनि उनीहरू त्यति शक्तिशाली भएर पनि स्मरण गर्नुपर्छ। राणाहरूले आफू चाहिँ नि श्री 5 स्वयं किन भनेनन् भन्दा राजा चाहिन्छ नेपालमा भन्ने कुरो त उनीहरूले पनि महसुस गरेको छ नि त, शक्ति हिँड्ने भए पनि चाहिन्छ भन्ने उनीहरूले त महसुस गरेको रहेछ नि त।
हजुर हजुर
न्यु खोजेर त्रिभुवन महेन्द्र वीरेन्द्र प्रवासमा जाँदा पनि ज्ञानेन्द्र सरकारलाई राखेर पनि उनीहरूले राजा त कायमै राखे नि।
हजुर हजुर।
बेलायतले सुद्धा उनीहरूलाई सम्मान गरेको थियो, त्यो बेला बेलायत त साम्राज्यवादी थियो, अमेरिका त्यति शक्तिशाली भइसकेको थिएन भने त्यो इतिहासहरू पनि हामीले बोल्नु हुँदैन। त्यस कारण कुरा के भने राजा र प्रजा जहाँ मिल्छन्, जहाँ तिनीहरू दुईको एकमत हुन्छ, त्यही नै प्रजातन्त्र फल्छ, त्यही नै राष्ट्र संस्था सम्मानित हुन्छ। त्यहाँ राष्ट्र संस्था भएकै ठाउँमा हुने हो प्रजातन्त्र, तर त्यो त स्वेच्छाचारी भइहाल्छ नि। आज हामी देख्दैछौँ त,
प्रत्यक्ष रूपमा भोगिरहेका छौँ।
भइरहेका छौँ, तर त्यो पनि ग्रहले नै लिएर आयो।
अब हामीले अन्त्यमा भन्ने कुरा चाहिँ ग्रहले त्यस्तो स्थिति सृजना गरेको छ, केही नयाँ कुरा लेखिँदैछ।
अब यो वर्ष त हुनैपर्छ ग्रहका हिसाबले, अन्य विविध कारणले पनि हुनैपर्छ।
हस् गुरुदेव, आज अत्यन्त महत्त्वपूर्ण कुराकानी भयो। कुराकानी प्रसङ्गहरू निकै अरू पनि उठान भइरहेका थिए, समयको अभावको कारणले गर्दा फेरि पनि हामी कुराकानी गर्छौँ। आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय, विचार र जानकारीको लागि हृदयबाट नै आभार प्रकट गर्दछु।
यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद। आफ्नो पढेलेको, सुनेको, जानेको, बुझेको र सँगसँगै ग्रह गोचरले देखाएको मात्रै कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन स्वच्छ हिसाबले मैले यहाँहरू समक्ष, यहाँ मार्फत सम्पूर्ण दर्शकमाझ मैले प्रस्तुत गरेँ। यसलाई यसरी नै बुझिदिनु होला। मेरो देशको सम्मान युक्त पदमा बस्नुभएका कुनै पनि व्यक्तिहरूलाई अपमान गर्ने मलाई मेरो पुर्खाले त्यस्तो कुसंस्कार दिएको छैन। मेरो सबै नै सम्मानित हुनुहुन्छ। गरेका जायजको प्रशंसा र गलत कार्यको आलोचना एउटा स्वतन्त्र व्यक्तिको काम र कर्तव्य हो भन्ने बुझिदिनु हुन र राम्रोसँग सुनिदिनु भएकोमा प्रस्तोता स्वयं म प्रदीप बाबु लगायत सम्पूर्णलाई अवश्य यहाँहरूले गलत भएमा माफ गर्नुहुनेछ र यही भन्दै यो अवसर दिनुभएकोमा फेरि हिमाल अनलाइन टेलिभिजनलाई कोटी कोटी नमन गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
Himal Online TV.